नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले चना अनि लौका त्यसपछि सुकेको टमाटरको ग्रेभी तरकारी बनाउँदैछु। हजुरलाई आजको यो मेरो रेसिपी मनपर्छ भने फलो गर्नुहोला र हजुरले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। यो चना चाहिँ मैले साँझ भिजाएर रातभरि भिज्न दिएर बिहान तरकारी बनाउँदैछु पानीमा भिजाएको। त्यसपछि यो टमाटर सुकाएको, यो चाहिँ मैले सुकाएको पनि राखिसकेको छु रेसिपी। हजुरले हेर्नुभएको छैन भने मैले आई बटनमा राखिदिनेछु। अनि यो चना भइहाल्यो र मैले लौका यति लिएको छु र हजुरले चाहिँ यो टमाटरको सुकाएको रेसिपी चाहिँ मेरै च्यानलभित्र पाउन सक्नुहुनेछ। अब मैले लौकालाई सुरुमा यसरी यसको बाहिरको भागहरू छिलेर फाल्छु। यो अलिकति कडा हुन्छ र यो पकाउनु हुँदैन। यसरी तपाईहरुले यसको बाहिरको भागभरि छिलेर फाल्नुहोस्। यसरी सबै छिलेर फालिसकेपछि यसलाई टुक्रा टुक्रा बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँनिर दुई फ्याक बनाएर यसरी यसको भित्रको बियालाई मात्रै निकालेर फाल्दैछु। यसको भित्रको यो गिड्ला भाग चाहिँ नफाले पनि हुन्छ र यदि मन पर्दा भने फाल्नुहोला। र यो धेरै छिप्पिएको छैन, त्यसैले मैले चाहिँ यसको बियालाई मात्रै यसरी निकाल्दैछु। बियालाई मात्रै निचुरेर फाल्दा पनि हुन्छ। मैले चाहिँ यसरी नै बनाउँछु। अब यसलाई मैले टुक्रा टुक्रा बनाउँछु। यसरी मैले धेरै मसिनो पनि बनाएन र धेरै ठुलो पनि बनाएन, ठिक्कको मैले यसलाई टुक्रा टुक्रा बनाउँदैछु। यसरी सबै टुक्रा टुक्रा बनाएर सक्ने। र यहाँनिर मैले यसको लागि 3वटा खुर्सानी र मैले लसुन राखिसकेको छु। यो लसुन चाहिँ मैले धेरै सबै बोक्रा छिलेको छैन, मैले यत्तिकै बनाउँछु र खलमा मैले यसलाई अलिअलि थिच्दैछु, धेरै मसिनो बनाउँदैन। मैले बनाइसकेँ। अब मैले यसलाई प्रेसर कुकरमा पकाउँदैछु। एक सिट्टी दुई सिट्टी लगाएपछि पाकिहाल्छ। मैले तेल राखेँ र तेल पनि तातिसक्यो। अब यसमा सुरुमा मैले मेथीको दाना फुराउँदैछु। त्यसपछि यसको सँगसँगै अब थिचेको लसुन र 3वटा खुर्सानीलाई मैले सँगै फुराउँछु। अनि यसलाई अलिअलि फुर्न दिने, अलिअलि मात्र फुर्न दिने, धेरै नजलाउने। त्यसपछि अब यसमा मैले सुरुमा चना राख्छु अनि चनालाई पनि एकछिन चलाइदिने। थोरै चलाउने, धेरै चलाउनु पर्दैन, अलिअलि। त्यसपछि अब मैले यसमा बेसार राख्छु। बेसार पनि आवश्यक अनुसार राख्ने। यसमा अब मैले लौकालाई राख्दैछु। मैले अगाडि सफा गरेको, त्यसैले मैले सफा गरेन। अब यसलाई पनि फेरि एकछिन बेर राम्रोसँग चलाउने। बेसार जताकतै लाग्न दिनुपर्छ यसरी चलाएर। त्यसपछि अब यो टमाटरलाई थोरै पानीले सफा गर्ने। अब मैले सुकेको टमाटर पनि सँगै राख्दैछु। हजुरहरूले यो सुकेको टमाटरको सट्टामा हजुरले काँचो टमाटर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो सुकेको टमाटरको पनि रेसिपी बनाउनु पर्ने थियो, त्यसैले यसमा पकाउँदैछु। र यो सुकेको टमाटर हजुरले जुन तरकारीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा मैले नुन राखेँ। नुन मैले अलिकति धेरै नै राख्छु किनकि यसको ग्रेभी बनाउनु पर्नेछ। अब यसलाई फेरि एकछिन चलाइदिन्छु। अब यसमा पानी राख्नुपर्छ। मैले चाहिँ यहाँनिर यसलाई डुबाउने जति पानी राख्छु, धेरै पानी राख्दैन, यति राखेँ मैले। अब यसलाई मैले सिट्टी लगाइदिन्छु। यसरी दुई सिट्टी लगाउने। अनि मेरो दुई सिट्टी लगाइसकेर पनि पाकिसक्यो, हेर्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग तपाईहरुले थिच्न सक्नुहुन्छ यही डाडुको सहायताबाट। यसरी राम्रोसँग थिच्ने अनि यो मजाको ग्रेभी बन्छ। हेर्न सक्नुहुन्छ मैले थिचेर पनि यति राम्रो ग्रेभी बनाइसकेँ। अब यसमा तपाईको नुन कम छ भने नुन राख्न सक्नुहुन्छ र नुन धेरै छ भने अलिकति पानी राखेर उम्लाउन सक्नुहुन्छ। तर मेरो नुन पनि ठिक छ र मलाई ग्रेभी पनि यति चाहिएको हो, त्यसैले तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। चना र लौकाको पनि एकदमै मिठो ग्रेभी तरकारी। हजुरलाई आजको यो मेरो तरकारी रेसिपी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। Thank you.